परिवार प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्दै गर्दा त्यसमा एउटा आनन्द थियो, हो कि होइन? थियो कि थिएन हौ? तपाईँहरू कतिजना नन क्रिस्चियन परिवारबाट आउनुभएको यसो हात उचाल्नुहोस् त।
सबै नै होला।
सबै नै, ओके। त्यस कारण तपाईँ यो वचन चाहिँ तपाईँहरूको बिचमै हो। कस्तो भयो पहिला नन क्रिस्चियन भएर तपाईँ पहिला चर्चमा आउनु हुँदाखेरि?
सही।
कस्तो र कस्तो?
नयाँ अनुभव।
हजुर?
धेरै कुराहरू थियो।
म त जन्मे जस्तै थाहै छैन त जिन्दगी।
धेरै एउटा उत्साहित कुराहरू होइन, कहिले जाने कहिले हुन्छ, अब फेरि
कति महिनाको थियो अरे अनि क्रिस्चियन भएको? म त हुर्किँदा त क्रिस्चियन।
पहिलो मलाई चाहिँ के भयो भने जब त्यो वचन बोल्दै जाँदाखेरि भित्रबाट भक्कानेर आउनु थाल्यो क्या, आँसु आउनु थाल्यो। भक्कानेको भक्कानेको जति सुन्दै जाँदा भक्कानेर आउने के भित्रबाट नि। अनि जुन जतिखेर सेवा गर्यो त्यतिखेर भक्कानिने कि अब। तर त्यो एउटा समयसम्म त्यसरी आयो, त्यहाँदेखि पछाडि फेरि हराउँदै गयो, त्यो हराएर गयो।
त्यसपछि हरायो।
त्यहाँदेखि अर्को एउटा फेरि अर्को वातावरण सुरु भयो मेरो। त्यो तह तहको कुराहरू बेग्लै बेग्लै भएर गएको मेरो महसुस भएको थियो।
अनि तपाईँलाई थाहा भयो केही क्षण बादमा के हुन्छ, त्यो अनुभव सकिएर जान्छ, त्यो सब अनुभवको मिठास हुँदैन। त्यसपछि तपाईँ अर्को अनुभवभित्रतिर पस्नुहुन्छ। अर्को एउटा कन्फरेन्स भयो वा के भयो, जब तपाईँले तपाईँको पापलाई देख्नुभयो, प्रभुले तपाईँको पापलाई क्षमा गरेको तपाईँले अनुभव गर्नुभयो, तपाईँलाई एउटा फेरि एउटा नयाँ आयाममा, नयाँ मौकामा, नयाँ ठाउँमा, ऋतुमा पसेको जस्तो भयो, फेरि मजा आयो, हो कि होइन? त्यसपछि अर्को ऋतु आएर छ तपाईँको जीवन तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनुभयो, त्यति बेला रमाइलो भयो। फेरि त्यति बेला तपाईँले अन्य भाषामा बोल्नुभयो, प्रभुको कुराहरू पनि गर्नुभयो। तर फेरि केही समय बादमा त्यो पनि फेरि के भयो, खल्लो हुन थाल्यो। हेर्नुहोस् है, म तपाईँ यो दुईटा लु, यो चाहिँ परमेश्वरको उपस्थिति, यो चाहिँ तपाईँ, यो चाहिँ के हो? परमेश्वरको उपस्थिति। हाम्रो परमेश्वरको उपस्थिति चाहिँ कहिले पनि एक ठाउँमा बस्दैन। हाम्रो परमेश्वरको महिमा चाहिँ कहिले पनि एक ठाउँमा रहिरहँदैन। यसकारण परमेश्वरले इजरायललाई त्यो मरुभूमिमा, त्यो उजाड स्थानमा लिएर जाँदै गर्नुहुँदाखेरि परमेश्वरले इजरायललाई त्यही कुरा सिकाउन चाहनुहुन्थ्यो। त्यो भिडियो चाहिँ यता टर्न गर्नु भने देख्थ्यो होला मान्छेले, उता बिचरा सबै अरूको मात्रै अनुहार हेरेको हेरेको छ।
जुमबाट।
यो जुममा होला सायद। यता मलाई देखाउनु भने चाहिँ राम्रो हुन्छ।
यो टल्किने अलिक बन्द गऱ्यो भने राम्रो हुन्थ्यो होला।
लु, अब देख्छ होला मलाई।
जुमलाई राम्रो हुने टल्किने।
ओके ल।
ओ त्यो टल्किने। हो त्यो दुइटै ठिक पार्नु।
बन्द गरिदिनुहोस्। दुइटै बन्द। घाम पनि आयो। ल, हाम्रो परमेश्वरको महिमा चाहिँ जिउँदो महिमा हो। कस्तो महिमा?
जिउँदो महिमा।
हाम्रो परमेश्वरको महिमाले उहाँले हलचल गर्नुहुन्छ, हेर्नुहोस् है। अनि महिमाले चाहिँ हलचल गर्दछ।
होइन, ठिक छ, त्यही ठिक छ।
महिमाले हलचल गर्दछ अनि त्यो महिमा चाहिँ हिँडडुल गर्छ परमेश्वरको महिमा चाहिँ। अब मानिलिनुहोस् यो चाहिँ परमेश्वरको महिमा हो। अनि तपाईँको जीवनको एउटा ठाउँमा आइपुग्दाखेरि तपाईँले परमेश्वरको महिमालाई एन्काउन्टर गर्नुभयो। तपाईँको जीवनमा तपाईँले प्रभुलाई भेटाउनु भयो, पाउनु भयो। प्रभुलाई त पाउनु होइन, प्रभुले भेटाउनु भयो तपाईँलाई। हामी प्रभुलाई पाउनु सक्दैनौँ। मान्छेले के भन्छ, मैले प्रभुलाई 1997मा पाएको भन्छ, कतिले 2017मा पायो प्रभुले भन्छ। प्रभुलाई हामी पाउनु सक्दैनौँ, प्रभुले नै भेटाउनुपर्छ। बाइबलमा के लेखेको छ भने तिमीहरूले मलाई चुनेका होइनौ, मैले चुने तिमीहरूलाई। तिमीहरूले मलाई भेटाएका होइनौ, मैले भेटाएँ तिमीहरूलाई। हामी त पापको दलदलमा, अधर्ममा, दुष्टतामा हराइसकेका थियौँ। परमेश्वरले त के हामी त आफैले आफैलाई नचिन्ने भइसकेको थियौँ, हो कि होइन? पापले गर्दाखेरि खायो, बस्यो, ए रमाइलो गर्यो, हो कि होइन? चाडबाडमा चाडबाड पर्ख्यो, त्यहाँदेखि रमझम गर्यो। तर बाइबलले के भन्छ, परमेश्वरले हामीलाई त्यो ठाउँमा भेटाउनु भयो। अनि यो ठाउँमा अघि पास्टरले भन्दा थियो, भक्कानेर आयो, यहाँ भक्कानेर आउने स्थिति हेर्नुहोस् है, यस्तो रमाइलो हुन थाल्यो सङ्गति, सङ्गति यति साह्रो रमाइलो हुन थाल्यो। तर केही समय बादमा परमेश्वरको महिमा चाहिँ यहाँ पुग्नु भयो। हामी चाहिँ यहीँ नै बस्यौँ, अनुभवलाई नै समातेर बस्यौँ। यो चाहिँ कस्तो भयो भने नि, चुइगम खाएको जस्तो हो।
चुइगम पहिला खानु कस्तो मजा आउँछ हजुर, चुइगम फ्रेस चुइगम खानु कस्तो मजा आउँछ, गुलियो मिठो। एकछिनमा त्यही चुइगम रिस रिस उठ्दै जान्छ, हजुर, त्यही चुइगम बोरिङ हुँदै जान्छ, किनभने चुइगम के झोल सकियो, मिठो सकियो। हेर्नुहोस् है, त्यसपछि त्यो चुइगम कहाँ फ्याँकौँ कहाँ फ्याँकौँ कहाँ भयो कहाँ फ्याँकौँ हुन्छ। इसाई जीवन चाहिँ नि यस्तै हो। त्यसपछि तपाईँ के हुन्छ भने परमेश्वर भन्नुहुन्छ आइज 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 भन्ने यहाँबाट बोलाउनुहुन्छ, म अर्को महिमामा चढिआएको छु, तँ आइज आइज। God invites us to a greater glory. परमेश्वरले अझै माथिको महिमामा हामीलाई लिएर जानुहुन्छ। अनि लड्दै पढ्दै लड्दै पढ्दै लड्दै पढ्दै लड्दै पढ्दै हामी आइपुग्छौँ। यहाँ आउँदै गर्दा हामी परमेश्वरको नयाँ महिमालाई हामी फेरि भेटाउँछौँ, फेरि मजा आउँछ। आमेन।
आमेन।
तर फेरि परमेश्वरले के भन्नु, यहाँ आइपुगेपछि फेरि परमेश्वरले यहाँ जानुहुन्छ। केही समय बादमा यही अनुभव फेरि खल्लो हुन थाल्छ, बोरिङ हुन थाल्छ। त्यहाँदेखि तपाईँ कन्फरेन्स राख्नुपर्छ हौ, सम्मेलन राख्नुपर्छ हौ भनेर यहाँ अत्तालेर लु आगो निभिसक्यो त हजुर। रोहित थापा आउन्जेलसम्म चाहिँ रमाइलो, रोहित थापा गइसकेपछि जसै चिसो, फेरि यहाँ चाहिँ चुइगम सक्यो हेर्नुहोस् है। त्यसपछि अर्को अनुभव चाहिँ फेरि परमेश्वर तपाईँलाई यहाँ ल्याउनुहुन्छ, तपाईँ लड्दै पढ्दै यहाँ आइपुग्नुहुन्छ, फेरि रमाइलो मजा आउँछ। तर हाम्रो परमेश्वर त फेरि यात्रा हुनुहुन्छ। हेर्नुहोस् है, हाम्रो काम चाहिँ हो परमेश्वरलाई पछ्याउँदै हिँड्ने। जति तपाईँ परमेश्वरसँग हिँड्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा अनुभव चाहिँदैन। परमेश्वरले चाहिँ हामीलाई अनुभवभित्र होइन, येशूसँग भइकन जिउन सिकाउन चाहनुहुन्छ। हाम्रो जीवन चाहिँ अनुभवमा आधारित जीवन होइन। कन्भेन्सन कन्फरेन्स होस् कि नहोस्, हामी येशूमा रमाउन सिकाउन परमेश्वरले चाहनुहुन्छ। कोही पनि होस् नहोस्, हामी एक्लै हुँदा पनि येशूमा उहाँले रमाउन सिकाउन चाहनुहुन्छ। आमेन।
आमेन।
चाहे दागको बोटमा कुनै फल नफलोस्, चाहे मेरो स्थितिमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा। परमेश्वरले चाहिँ एक्सपिरियन्सेसद्वारा होइन, अनुभवद्वारा होइन, तर येशू प्रभुलाई नै चिनोस् भनिकन चाहनुहुन्छ। आमेन।
आमेन।
यो चाहिँ एउटा लोग्ने र स्वास्नीको सम्बन्ध जस्तो हो। तपाईँ लोग्ने र स्वास्नीको सम्बन्धमा एउटा गाँसिएपछि तपाईँले अनुभव मात्र खोज्नुहुन्न नि, हुरी बतास घाम पानी हो कि होइन, रमाइलो होस् कि नरमाइलो होस्, हो कि पास्टर बाबु? हजुर, बेला बेलामा त लाग्छ नि के बिहा गरेछौ जस्तो लाग्छ नि, तर पनि यसो हेर्नुहुन्छ तपाईँको ओछ्यानमा छेउमा सुतिरहेको देख्नुहुन्छ, मलाई त पछ्याएर आएको जस्तो लाग्छ हो कि नि पास्टर? हो हजुर। त्यसपछि तपाईँले अनुभव खोज्नुहुन्न त्यहाँ, you are committed, तपाईँ कमिटेड हुनुहुन्छ। मृत्युले हामीलाई अलग नगरेसम्म भनिकन तपाईँले प्रतिज्ञा गर्नुभएको थियो, अनि तपाईँ सँगै हिँड्न थाल्नुहुन्छ। दोस्रो कोरिन्थी 3:18 साह्रो मिठो कुरा भनेको छ। दोस्रो कोरिन्थी 3:18, दोस्रो कोरिन्थी 3:18 छ बाइबल। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलँदै जान्छौँ।
आमेन।
आमेन। परमप्रभुबाट यो हुन आउँछ जो आत्मा हुनुहुन्छ। हालेलुया।
हालेलुया।
पवित्र आत्माले नै हामीलाई एउटा महिमादेखि अर्को महिमामा लिएर जानुहुन्छ।
आमेन।
आमेन। पवित्र आत्माले नै हामीलाई परमेश्वरको महिमा सिकाउन सक्नुहुन्छ। यो दिनमा नि तपाईँ अनि म, हामी संसारमा म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने नि, परमेश्वरको पवित्र आत्माको उपस्थिति बिना जिएको कारणले गर्दा मानिसको जीवन लथालिङ्गै भइराखेको छ। अनुभवमा मात्रै जब मान्छे जिउनु थाल्छ नि, त्यो मान्छेको जीवन परमेश्वरमा स्थायी हुँदैन। यो दिनमा भइराखेको, संसारभरि भइराखेको घटनालाई तपाईँले हेर्नुभयो भने एउटा कुरा हामी देख्छौँ कि जुन दिन हामी पवित्र आत्मामा भइकन हाम्रो जीवनलाई जिउनु छोड्छौँ, तब हाम्रो जीवन लथालिङ्गै हुन्छ अनि दुष्टले हाम्रो जीवनमा काम गर्ने मौका पाउँछ। हेर्नुहोस् है, आजको दिन तपाईँले संसारभरि थुप्रो प्रभुको दासहरू लडेको कुरा सुन्दै हुनुहुन्छ। चाहिँ पापमा गिरेको, व्यभिचारमा गिरेको घटना तपाईँले फेसबुकतिर हेर्नुभयो भने, युट्युबतिर हेर्नुभयो भने परमेश्वरको ठुल्ठुलो महान दासहरू, मेगा चर्चको लिडर्सहरू, ठुल्ठुलो अब झन्डै 25,000 30,000 मण्डलीका विश्वासीहरू छन्। अनि त्यस्तो चर्चको लिडरहरू के भइरहेछ? खतम भइरहेछ। एउटा डरलाग्दो एपोलोजेटिक, एकदमै क्रिस्चियन तर्क गर्ने एउटा विद्वान हुनुहुन्थ्यो है। उहाँ पोहोर परारको साल खस्नुभयो, उहाँको मृत्यु भयो। अनि उहाँको मृत्युपछि यति डरलाग्दो उहाँको जीवनको काण्ड निस्क्यो। हेर्नुहोस् है, काण्ड निस्क्यो। उहाँलाई क्रिस्चियनको बारेमा, परमेश्वरको के अरे क्रिस्चियन धर्मको बारेमा उहाँसित तर्क गर्नै नसक्ने, हेर्नुहोस् है, तर्क गर्नै नसक्ने, यति डरलाग्दो मान्छे, ज्ञान अनि बुद्धिले भरिएको मान्छे। उहाँको संसारभरि मिनिस्ट्री सायद निदरल्यान्ड्समा पनि छ होला उहाँको मिनिस्ट्रीको ब्रान्च है। यति डरलाग्दो सेवकाई संसारभरि फैलिएर बसेको मान्छे। तर उहाँ मर्ने बित्तिकै के भयो? उहाँको मण्डलीले खोज पडताल गर्दै जाँदाखेरि त यति धेरै व्यभिचारका कुराहरू उहाँ लडेको रहेछ। अनि सबैलाई थुमथुमाएर बन्द गरेर राखेको रहेछ, किनभने उहाँ प्रभावशाली शक्तिशाली मान्छे भयो, त्यसले गर्दा उहाँले सबैलाई बन्द गरेर राखेको रहेछ। अनि पछि चर्चले आफ्नै इन्टर्नल अडिट, इन्टर्नल इन्क्वायरी, डिटेक्टिभहरू लगाएर खोजी गर्दाखेरि त साँच्चै नै पत्ता लगाएको थियो। अनि उहाँको श्रीमतीले पनि माफ मागेको थियो मण्डलीलाई। यस्तो डरलाग्दो अवस्थामा संसार गइराखेको छ। किन भन्दाखेरि चाहिँ नि अनुभव, उसँग के भयो? अनुभव मात्रै भयो, परमेश्वरको उपस्थिति चाहिँ छैन। खतरा हो क्रिस्चियन जीवन, खतरा क्रिस्चियन जीवन हो। एउटा कन्फरेन्स पछि अर्को कन्फरेन्स, अर्को कन्फरेन्स पछि अर्को कन्फरेन्स, अर्को कन्फरेन्स पछि अर्को कन्फरेन्स, तर पवित्र आत्माको उपस्थिति चाहिँ त्यो कन्फरेन्सभित्र छैन भने नि हामी त्यो अनुभवभित्र मात्रै बाँचिराखेको जीवनहरू डरलाग्दो। तपाईँहरू पनि कन्फरेन्स पछि कन्फरेन्समा मात्रै जाने आदत बसाल्दै हुनुहुन्छ भने होसियार। तपाईँको जीवनमा पवित्र आत्माले के बोल्दै हुनुहुन्छ, तपाईँको जीवनको ऋतुहरूमा परमेश्वरले के बोल्दै हुनुहुन्छ हेर्नुहोस् है। मन दुखाउँछ, जानै पर्यो। पावलले के भनेको छ भने मान्छेको मन दुखाइबसोस्, म परमेश्वरलाई खुसी पार्ने हो, मान्छेलाई खुसी पार्ने होइन। मन दुखाउँछ भनेर नजानुहोस्, तपाईँ अनुभवमा त मात्रै जिउने हुनुहुन्छ। फेरि शैतान एकदम चङ्खो छ, शैतान चङ्खो छ, तपाईँलाई त्यतिमा मात्रै जिउन सिकाउँछ। परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुनु खाँचो अति नै महत्त्वपूर्ण छ। आमेन, आमेन।
आमेन। आमेन।
अब यो उहाँसँग हिँड्ने यात्रा, यो यात्राको कुरा गर्दै गर्दा अब यो यात्रा चाहिँ एउटा मैले भन्ने क्रिस्चियन जीवन चाहिँ एउटा यात्रा हो, हेर्नुहोस् है। अनि यो यात्रा चाहिँ कहिलेसम्म जान्छ भन्दाखेरि चाहिँ अनन्तसम्म जान्छ। हेर्नुहोस् है, यो यात्रा चाहिँ अनन्तताको यात्रा हो। आमेन, आमेन।
आमेन। आमेन।
हामी धेरैपल्ट यो यात्रा कसरी सुरु हुन्छ भन्ने कुराहरूलाई हामी यसो विचार गर्दाखेरि नि परमेश्वरको यात्रा कहिले सुरु हुन्छ? हामी धेरैपल्ट के अरे बाइबलको एउटा वचनलाई हामी कोट गर्छौँ हगि, जब हाम्रो प्रार्थना सुनाइ हुँदैन हामी एउटा वचनलाई जहिले पनि हामी एकदम क्रिस्चियनले भन्ने च्याम्पियन वचन हो, त्यो सबलाई थाहा छ। परमेश्वरको समयमा कहिले हजुर परमेश्वरको समय आउँछ। हजुर केटीलाई लामो चिठी लेख्छ, केटीले एक्सेप्ट गरिदिँदैन, परमेश्वरको समय होला नि। हजुर हो, कुनै के माग्छ प्रार्थनामा पाउँदैन, अनि परमेश्वरको समय। हेर्नुहोस् है, उपदेशक 3 अध्यायको 11 त्यही भन्छ होइन। त्यो भर्सलाई हामी यति बेसी कोट गर्छौँ, उपदेशक 3:11 पढ्नुहोस् त के लेखेको रहेछ हजुर। कसको समय अरे
परमेश्वर, परमेश्वर।
हजुर? परमेश्वरको समयमा सबै कुरा सुन्दर हुन्छ। उपदेशक 3:11 सबै पढिदिनुहोस् त कसैले।
उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ।
आमेन। लु त्यति नै, हरेक कुरालाई उहाँले आफ्नो समयमा के बनाउनु भएको छ?
सुन्दर बनाउनु भएको।
त्यसले गर्दा साइला उपर खुट्टी लगा, ढुङ्गामाथि चढ, सुत, परमेश्वरको समय आउँछ। हजुर, हाम्रो विचार चाहिँ त्यस्तो छ, परमेश्वरको समय आउँछ, बल गर्नु पर्दैन, कोसिस गर्नु पर्दैन। हेर्नुहोस् है, परमेश्वरले उहाँको समयमा सुन्दर बनाउनु हुन्छ। एउटा छेपाराले त्यसै भन्थ्यो अरे, हजुर, पानी परेर पानी चाहिँ त्यसको दुलोभित्र पस्दाखेरि, घरभित्र पस्दाखेरि भोलिपल्ट चाहिँ घर बनाउँछु भन्छ अरे। भोलिपल्ट मजाले फेरि घाम लाग्छ अरे, ढुङ्गामाथि चढ्ने मजाले लम्पसार परेर सुत्दो रहेछ। के को घर बनाउँछ हजुर? फेरि भोलिपल्ट फेरि पानी परेर फेरि दुलो भर्दाखेरि आप्पो चाहिँ घर बनाउँछु भन्छ अरे। फेरि माथि घाम लागेपछि सबै बिर्स्यो। हेर्नुहोस् है, हाम्रो जीवनमा हामी धेरैपल्ट के भन्छौँ, हाम्रो समय आउँछ, समय आउँछ, समय आउँछ, परमेश्वरले राखिदिनु भएको छ, सबै कुरा पोस्टपोन गरेर कहिले सुध्रिन्छु? भोलि।
उम्, मान्छेहरूले त्यसै गर्छ नि त।
क्षमा कहिले गर्छु? भोलि। क्षमा कहिले गर्छु अरे?
भोलि।
मान्छे हो कि म एकैतालमा त कहाँ क्षमा गर्नु हौ, बिस्तारै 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 गर्दै जान्छु नि। सुन्नु भएको छ क्रिस्चियन त्यसो भनेको? हजुर, यति बेसी मलाई गरेको छ कि म एकैतालमा त क्षमा कहाँ गर्छु, वचन त भने कि, तर म कसरी गर्छु अरे?
जस्तै
बिस्तारै क्षमा गर्छु अरे। हजुर हेर्नुहोस् है, क्षमा गर्नु नसक्नु पाप हो कि होइन?
हो,
हजुर पाप हो।
पाप हो,
के भन्नुहुन्छ हौ?
पाप।
क्षमा गर्नु नसक्नु पाप हो?
पाप हो, पाप।
हजुर
पापको स्वभाव हो।
पाप हो नि। किन बाइबलमा के भनेको छ? क्षमा नगर्नु, अनफर्गिभनेस is sin. क्षमा गर्नु नसक्नु के हो? पाप। अनि पापलाई तपाईँले बिस्तारै छोड्न सक्नुहुन्छ? हजुर, मानिलिनुहोस् हत्या, हत्या तपाईँले 20 जना मान्छे मार्नु भएको छ अरे, अनि कसैले तपाईँलाई हत्या गर्नु छोड पाप हो भन्यो भने तपाईँ एकैतालमा त कहाँ छोड्नु म, अब 19 जना मार्छु, त्यहाँदेखि 18 17 गर्दै कम्ती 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 गर्दै जान्छु, हुन्छ? हुन्छ?
हुँदैन।
तपाईँले कसरी मार्नु छोड्नुहुन्छ? एकैचोटि छोड्नु पर्यो नि।
एकैचोटि।
क्षमा गर्नु नसक्नु पनि पाप हो। हेर्नुहोस् है, बिस्तारै बिस्तारै हुँदैन। अहिले नै तपाईँले डिसाइड गर्नुपर्छ क्षमा गर्नु। सबै कुरा म के गर्छु? बिर्सिदिन्छु। आमेन, आमेन।
आमेन। आमेन।
बिस्तारै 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 भोलि गर्छु। हिजो तपाईँ कतिजनाले वचन सुन्नुभयो? हजुर, तपाईँहरू कतिजनाको मनमा भयो कि भनेर थाहा छैन। कतिजना गएर फेरि स्विगीतिर लाग्नुभयो। मैले स्विगी नलाग्नु भनेको होइन। हजुर, कतिजना त फर्स्ट सेसनमा खाना खाने बित्तिकै जानुभयो, हराउनु भयो, मलाई थाहा छ। हेर्नुहोस् है, अब एकैचोटि त कहाँ हुन्छ हौ, बिस्तारै बिस्तारै सुध्रिन्छु।
बिस्तारै बिस्तारै बिस्तारै।
हेर्नुहोस् है, बिस्तारै बिस्तारै चाहिँ आउँदै जान्छ। हेर्नुहोस् है, एकैतालमा त कहाँ हुन्छ। परमेश्वरको समय आउँछ नि, परमेश्वरको समय आउँछ। हेर्नुहोस् है, परमेश्वरको बारेमा कुरा गरौँ। बाइबलको परमेश्वर कस्तो हुनुहुन्छ? हाम्रो बाइबलको परमेश्वर चाहिँ समयदेखि बाहिर हुनुहुन्छ। हाम्रो परमेश्वर समयदेखि बाहिर हुनुहुन्छ। उहाँ समयदेखि बाहिर हुनुहुन्छ। मानिलिनुहोस् यो समय हो, परमेश्वर चाहिँ यहाँ हुनुहुन्छ। उहाँले समय बनाउनु भएको हो। आमेन।
आमेन।
परमेश्वरले समय बनाउनु भएको हो कि समयले परमेश्वर बनाएको?
परमेश्वरले समय बनाउनु।
परमेश्वरले समय बनाउनु भएको। आमेन भन्नुहोस् न।
आमेन।
त्यसले गर्दा यो समयको दायरादेखि परमेश्वर बाहिर हुनुहुन्छ। यो समयले परमेश्वरलाई रोक्नु सक्दैन। यो समयले परमेश्वरलाई ढाक्नु सक्दैन। यो समयले परमेश्वरलाई चलाउनु सक्दैन। हेर्नुहोस् है, यशैया 46:9-10 भन्छ, पुरानो कुराहरू याद गर, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही छैन।
46
अनि 10 पदले भन्छ, उहाँले
9 10।
सुरुमा नै अन्तका कुराहरू देख्नुहुन्छ। आमेन।
आमेन।
उहाँले सुरुमा नै अन्तका कुरा देख्नुहुन्छ। यशैया 46:10 पद, 46, Isaiah 46:10, Isaiah 46:10 छ बाइबल? लु पढिदिनुहोस् त 10 पद।
आदिदेखि अनन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्छु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु।
आमेन।
आमेन।
हाम्रो परमेश्वर चाहिँ यसरी बसेर हेर्दाखेरि नि संसारको इतिहास, विश्वको इतिहासको सुरुदेखि आदम पनि नबनिएको समयदेखि उहाँले संसारको प्रकाशित वाक्यको 22 अध्यायसम्म उहाँले सबै एकतालमा देख्नुहुन्छ। हेर्नुहोस् है, सुन्दै हुनुहुन्छ?
हजुर।
Our God is omnipotent, is beyond time.
Amen.
Our God is beyond time. समयले परमेश्वरलाई रोक्न सक्दैन, समयले परमेश्वरलाई आदेश दिनु सक्दैन। आज तपाईँलाई एक दुईवटा बाइबलको कुरा भन्नु मन पर्यो म तपाईँलाई। हजुर, बाइबलले भन्छ परमेश्वरले उज्यालो होस् भन्नुभयो अनि उज्यालो भयो। कुन दिनमा? पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन।
पहिलो दिन, पहिलो दिन।
हजुर भन्नुहोस् त, उज्यालो होस् कुन दिन भन्नुभयो?
दोस्रो दिन।
हातमा यो छ है।
उज्यालो
पहिलो दिन।
पहिलो दिन।
पहिलो दिनमा नै परमेश्वरले के भन्नुभयो? उज्यालो होस्।
उज्यालो होस्
अनि बाइबलले के भन्छ? उज्यालो भयो।
भयो।
हेर्नुहोस् है, उज्यालो भयो। तर बाइबलले यो भन्छ कि चौथो दिनमा मात्रै परमेश्वरले घाम अनि जुन अनि तारालाई सृष्टि गर्नुभयो उज्यालो दिनको निम्ति।
सृष्टि गर्नु
भनेपछि 4 दिनसम्म चाहिँ कस्तो उज्यालो थियो?
महिमाको उज्यालो,
अँध्यारो नहुने
त्यो पनि उज्यालै हो।
उज्यालो।
कस्तो उज्यालो थियो?
महिमाको परमेश्वरको उज्यालो परमेश्वर
परमेश्वरको उज्यालो चाहिँ नि घाम र जुन जस्तो उज्यालो छैन। परमेश्वरको उज्यालोको लागि नि घाम जुन चाहिँदैन, परमेश्वरलाई घाम जुनको सहायतै चाहिँदैन। परमेश्वर ज्योति हुनुहुन्छ।
आमेन।
हालेलुया।
आमेन। परमेश्वर यति साह्रो शक्तिशाली प्रचण्ड ज्योति हुन्छ, he doesn't need sun. हामीलाई चाहिँ उज्यालोको लागि घाम चाहिन्छ कि चाहिँदैन?
छैन,
जुन चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
हेर्नुहोस् है, तर परमेश्वरलाई घाम र जुन चाहिँदैन, उहाँ स्वयं ज्योति हुनुहुन्छ। आमेन, आमेन।
आमेन।
परमेश्वर घाम र जुनको अधीनमा हुनुहुन्न।
छैन,
घाम बिहान हुन्छ, बेलुका हुन्छ, परमेश्वरलाई केही पनि मतलब हुँदैन। हेर्नुहोस् है, हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
हाम्रो परमेश्वर चाहिँ घाम जुन समयदेखि बाहिर हुनुहुन्छ। घामले परमेश्वरलाई ओ परमेश्वर अब त लु रात पऱ्यो सुत्नुहोस् भन्नु सक्दैन। घामले ओ परमेश्वर अब त लु बिहान भयो लु उठ्नुहोस् भन्नु पर्दैन। हाम्रो परमेश्वर समयदेखि बाहिर हुनुहुन्छ। आमेन।
आमेन।
बुझ्दै हुनुहुन्छ मेरो कुरा? हजुर।
हजुर, बुझ्दैछु।
गोसेन भन्ने डाँडामा पाखामा एक दिन मजाको घटना घटेको छ। परमेश्वरले जब मिश्रमा विपत्ति ल्याउनु भयो, सारा संसार सारा मिश्र अँध्यारो भयो भनेको छ। तर गोसेनमा चाहिँ 3 दिन 3 रात चाहिँ उज्यालो भयो भनेको छ। म यसो सम्झेँ त कस्तो खालके ज्योति थियो होला, सारा संसार अँध्यारो हुने, त्यो गोसेनमा मात्रै यस्तो फोकस लागेको जस्तो उज्यालो कसरी भयो?
परमेश्वर सहित।
हेर्नुहोस् है, घाम पनि लागेन, परमेश्वरले घामलाई पनि ब्लक गरिदिनु भयो, जुनलाई पनि ब्लक गरिदिनु भयो। यति डरलाग्दो बाक्लो उज्यालो थियो भन्छ, मिश्रीहरू त उठ्नु पनि सकेन भन्छ।
छाम्दा भेटिने, छाम्दा भेटिने भन्छ है।
हजुर, छाम्दा भेटिने,
कस्तो।
उठ्नु आफ्नो ठाउँदेखि उठ्नु पनि सकेन भनेको छ। हेर्नुहोस् है, बाइबल पढ्नुहोस् त, कस्तो चाहिँ बाक्लो अन्धकार थियो होला, उठ्नु नसक्ने अन्धकार कस्तो हुन्छ भए। अब कल्पना गर्नुहोस् त, त्यस्तो डार्कनेसको बिचमा त्यो ठाउँमा चाहिँ परमेश्वरले ज्योति पठाउनु भयो। यशैया 60 ले पनि त्यही भन्छ, घोर अन्धकारले पृथ्वीलाई ढाक्दैछ, तर तँमाथि चाहिँ मेरो ज्योति उदय।
आमेन। हालेलुया।
आमेन, आमेन, आमेन। तपाईँहरू जतिजना यहाँ जीविका चलाउँदै हुन्छ, बिजनेस गर्दै हुन्छ, नसुर्ताउनुहोस्। अन्धकारको समयमा परमेश्वरले तपाईँको जीवनमा फलिफाप ल्याउनुहुन्छ।
आमेन।
सारा संसारमा अनिकाल हुँदै गर्दा, हाहाकार हुँदै गर्दा परमेश्वरले युसुफको भण्डारलाई चाहिँ भरेको भरेकै सुन चाँदीले भरेको भरेकै थियो। हालेलुया, आमेन।
हालेलुया। आमेन।
त्यसकारण म भन्छु, धेरैपल्ट संसारले चाहिँ के भन्छ, अनिकालमा बिउ जोगाउनु।
म भन्छ अनिकालमा बिउ रोप्नु। हेर्नुहोस् है, अनिकालमा बिउ जोगाउनु होइन, अनिकालमा बिउ रोप्नु। बाइबलमा तपाईँले मजाको कुरा पढ्नु, इजाकले सबै मान्छेहरूले चाहिँ के गर्दै थियो, बिउ लुकाउँदै थियो, किनभने देशभरि अनिकाल लागेको थियो, खडे बिउ लाग्यो, पानी परेको थिएन। सबै मान्छेले अब्बुई यति छ बिउ, यो बिउ पनि सक्यो भने त कहाँ हुन्छ भनेर बिउ लुकाएको लुकाएकै थियो सारा संसारको मान्छेले। भनेपछि तपाईँलाई बिजनेस कतिजना गर्दै हुनुहुन्छ, तपाईँलाई ट्रिक सिकाइदिएको, स्पिरिचुअल बिजनेस कसरी गर्छ भनेर। तर त्यो बाइबल के भन्छ भने त्यो वर्षमा इजाकले चाहिँ बिउ रोपे। सारा संसारले बिउ लुकाउँदै थियो, इजाकले बिउ रोप्यो। अनि त्यही वर्ष चाहिँ 100 गुणा कटनी गर्यो भनेको छ।
आमेन।
आमामामा। हजुर, परमेश्वरको इकोनोमी त त्यस्तो पो हुन्छ। संसार छ के भने बिचरा संसार जसले बिउ लुकाएको थियो, त्यहाँ त हेरेको हेरेको भाइ इजाक चाहिँ खेतमा गएर ग्राम ग्राम काट्दै, हजुर यति गाउँको बिट्टा बिट्टा 100 गुणा हेर्नुहोस् त। आमामामा, बिउ बटुलेर ल्याउँदाखेरि त संसारको मान्छे त सानो छटपट्टि होला, थुक्क थुक्क भनेर होला, बुढाले बुढीलाई गाली गर्यो होला, बुढीले बुढालाई गाली गर्यो होला, मैले त रोपौँ भनेको थिएँ नि, तिमी यो ब्याङ्क ब्यालेन्स नतोडौँ भन्ने, अनि गाउँमा चाहिन्छ भने तिमी हो, हेर इजाकले पऱ्यो नि हाम्रो। मजाको घटना छ, म यसो पढ्छु कि सबै बटुले बाटो पनि लागिहाल्यो। हजुर, हाम्रो परमेश्वर समयदेखि बाहिर हुनुहुन्छ। आमेन, आमेन।
आमेन।
यदि हाम्रो परमेश्वर समयदेखि बाहिर हुनुहुन्छ भने, समयले परमेश्वरलाई रोक्नु सक्दैन भने, अब परमेश्वरको समय कहिले सुरु हुन्छ? यदि परमेश्वर समयदेखि बाहिर हुनुहुन्छ, समयले रोक्नु सक्दैन परमेश्वरलाई। अनि हाम्रो परमेश्वरको समय नि अहिले सुरु हुन्छ।
आमेन।
कहिले सुरु हुन्छ?
अहिले।
अहिले सुरु हुन्छ। कहिले सुरु हुन्छ? अहिले सुरु हुन्छ। हेर्नुहोस् है, हाम्रो परमेश्वर भोलिको परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर हिजोको परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर अहिलेको परमेश्वर हुनुहुन्छ। आमेन, आमेन।
आमेन।
यसकारण उहाँले इजरायललाई के भन्दै हुनुहुन्थ्यो भने, भोलिको लागि आज मन्ना नबटुल, आजको बिहान तिमीहरूको लागि मन्ना प्रशस्तै आउँछ। हाम्रो परमेश्वर आजको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर बासी परमेश्वर हुनुहुन्न, हाम्रो परमेश्वर फ्रेस मन्ना हुनुहुन्छ।
आमेन।
आमेन, आमेन।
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 परमेश्वरको ऋतु तपाईँको जीवनमा कहिले सुरु हुन्छ? भोलि होइन, अहिले सुरु हुन्छ। परमेश्वरको चङ्गाई तपाईँको जीवनमा कहिले सुरु हुन्छ?
अहिले।
अहिले सुरु हुन्छ। परमेश्वरको क्षमा तपाईँले कहिले पाउनुहुन्छ?
अहिले।
अहिले पाउनुहुन्छ।
आमेन।
परमेश्वरको छुटकारा कहिले हो?
अहिले।
अहिले हो। परमेश्वरको आनन्द बटुल्ने दिन कहिले हो? अहिले हो।
अहिले।
येशूमा रमाउने दिन कहिले हो?
अहिले।
अहिले हो। हेर्नुहोस् है, येशूमा आनन्दित हुने समय कहिले हो? अहिले हो। येशूलाई धन्यवाद दिने दिन कहिले हो?
अहिले।
अहिले हो। This is the time, now is the time. हेर्नुहोस् है, अहिले हो परमेश्वरलाई आनन्दित, परमेश्वरमा आनन्दित हुने। दोस्रो कोरिन्थी 5:17 त्यही भन्छ, यसकारण यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। आमेन।
आमेन।
यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। कहिले?
अहिले।
ख्रिस्टमा कहिले हुनु?
अहिले।
कतिजनाले के भन्छ भने 2017 मैले ग्रहण गरेको त्यति बेला म नयाँ भएको थिएँ। हजुर हेर्नुहोस् है, 2017को गाडी अहिले नयाँ हो, थोत्रै हो, थोत्रै। हजुर, माइल दाजु गाडी जस्तै हो, थोत्रे। एकपल्ट नयाँ थियो नि त त्यो गाडी, ग्यारेजमा बनिएको हो, ए के अरे फ्याक्ट्रीमा बनिएको, दामी थियो, नयाँ थियो। तर त्यो गाडी त अहिले के भयो? पुरानो भयो। तपाईँले हिजो बजारबाट किनेर ल्याएको लुगा पनि आज के भयो? पुरानो भयो नि त। हाम्रो परमेश्वर के भन्छ? यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ। त्यसको अर्थ के हो भने आजको दिन तपाईँ ख्रिस्टमा हुनुहुन्छ कि हुनुहुन्न, त्यसले चाहिँ तपाईँको नयाँपनलाई देखाउँछ। आजको दिन तपाईँ कहाँ हुनुहुन्छ? त्यसले गर्दा पुरानो अनुभव होइन, ख्रिस्ट येशू तपाईँको जीवनमा हिँडेर यहाँ पुगिसक्नुभयो। तपाईँ चाहिँ यहीँ हुनुहुन्छ भने नि तपाईँ नयाँ सृष्टि हुनुहुन्न।
तपाईँका कुराहरू पुरानो भइसके, तपाईँको अनुभव पुरानो भइसके, तपाईँले भन्दै गरेका कुराहरू पुरानो भइसके। मण्डली चाहिँ पुरानो भयो भने नि अनि बदलिनु मानेन भने के हुन्छ? डाइनोसर हुन्छ। डाइनोसरले त्यही भन्यो, सारा संसार बदलियोस् म बदलिदिनँ, सारा संसार परिवर्तन, let the whole world change, I will not change. डाइनोसरले त्यही भन्दै हिँड्यो। म जस्तो ठुलो डढाक डाइनोसरलाई कसले के गर्नु सक्छ भन्दै हिँडिबस्यो क्या। डल्लै संसार बिस्तारै परिवर्तन हुन थाल्यो। डाइनोसर परिवर्तन हुनु छैन। काकाले पनि भन्यो, मामाले पनि भन्यो, भाउजूले पनि भन्यो, दिदीले पनि भन्यो, डाइनोसरको आफन्त इष्टमित्रले भन्यो, डाइनोसरले के परिवर्तन भयो त के र, मेरो लागि खानेकुरा छ, प्रशस्तै छ, ठुलो मण्डली हो म। अहिले डाइनोसर छ? छैन, सक्यो डाइनोसर। डाइनोसर परिवर्तन हुनु मानेन। परमेश्वरको महिमालाई तपाईँको जीवनमा यदि बोकेर हिँड्नुहुन्न भने नि मण्डली किन डाइनोसर हुँदैछ? युरोपको मण्डलीहरू किन डाइनोसर हुँदैछ? परमेश्वरसँग हिँड्नै मानेन। उनीहरूको प्रथालाई बोकेर हिँड्यो, उनीहरूको दस्तुरलाई बोकेर हिँड्यो, उनीहरूको रिचुअललाई बोकेर, हामी त उहिलेदेखि यसै गर्छौँ, यसै गर्छौँ। हजुर, एउटा सानो नानी थिएछ छोरी, अनि एक दिन आमाले सुँगुरको मासु के अरे उसिन्दै थियो अरे। अनि आमालाई सोध्दा, आमा सुँगुरको मासु तपाईँले किन चाहिँ उसिन्नुको अगाडि यता र यता त्यो अगाडि र पछाडि किन काटेको भने अरे। आमाले पनि छक्कै हुँदो रहेछ। आमाले भन्छ, खै मेरो आमाले त्यसै गर्थ्यो, आमालाई सोध्नुपर्छ हौ, मलाई थाहा छैन। दुईजना आमा छोरी फेरि बोजूकोमा बसे। आमा तपाईँले चाहिँ सुँगुरको मासु काट्दाखेरि चाहिँ किन चाहिँ अगाडि र पछाडि काट्नु भएको? अनि फेरि बोजूले भन्छ, खै मेरो आमाले पनि त्यसै गर्थ्यो। त्यसपछि फेरि सबै तिनजना मिलेर गएछ। अनि तपाईँले सुँगुर मासु काट्दाखेरि चाहिँ अगाडि र पछाडि किन काटेर चाहिँ त्यहाँनिर उसिनेको? बोजूले फेरि, खै मेरो पनि आमाले त्यसै गरेको देखेको। सबैजना मिलेर बोजूकोमा, सबभन्दा ठुलो बोजूकोमा गएछ। तपाईँले चाहिँ सुँगुरको मासु चाहिँ अगाडि र पछाडि किन काटेको? त्यति बेला बोजूले भन्यो, त्यति बेला चाहिँ मैले किन काटेको भने मेरो भाँडा सानो थियो कि मासु अटेन कि त्यसै गर्दा काटेको। हेर्नुहोस् है, हामी धेरैपल्ट नि केही कुरो नबुझिकन त्यो कुरोलाई बोकेर ल्याक्को ल्याक्कै ल्याक्को ल्याक्कै ल्याक्को ल्याक्कै हामीलाई थाहै हुँदैन किन। हाम्रो परमेश्वरले चाहिँ मण्डलीलाई नयाँपनमा जिउन सिकाउनुहुन्छ। आमेन। दस्तुरले चाहिँ मार्ने काम गर्छ, तर आत्माले चाहिँ जीवन दिनुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
भजन सङ्ग्रह 95 को 7 अनि 8 भन्छ, आजको दिन तिमीहरूले उनको आवाज सुन्यौ भने मरिबामा गरे जस्तो तिमीहरूको हृदय कठोर नपार। मरिबामा गरे जस्तो तिमीहरूको हृदय कठोर नपार। Psalm 95:7-8, Psalm 95 को 7 अनि 8। हेर्नुहोस् है, त्यसले गर्दाखेरि निको हुने समय कहिले अरे?
अहिले।
अहिले। भोलि हुन्छ निको?
हुँदैन।
होइन, अहिले हो।
हुँदैन। निको हुने समय आज ऋतु परिवर्तन हुन्छ। आमेन, आमेन।
आमेन। आमेन।
चङ्गाई पाउने दिन कहिले हो?
अहिले।
अहिले हो। छुटकारा पाउने दिन कहिले हो?
अहिले।
प्रार्थनाको उत्तर सुनाइ हुने दिन कहिले हो?
अहिले।
दानियललाई गाब्रिएल स्वर्गदूतले त्यही भने, तिमीले जुन दिन प्रार्थना गर्यौ त्यही दिनै तिम्रो प्रार्थना सुनाइ भएको, त्यही दिनै तिम्रो लागि उत्तर आएको। तर माथिबाट पोस्ट भएको चाहिँ त्यही दिन हो, सिप भएको चाहिँ त्यही दिन हो। तिम्रो घरमा डेलिभरी हुनु चाहिँ अलिक टाइम लाग्यो, तर तिमीले अर्डर प्लेस गर्ने बित्तिकै के भएको? सिपिङ चाहिँ डिस्प्याच भएको। आमेन, आमेन।
आमेन। आमेन।
मलाई अलिक समय लाग्छ, तर परमेश्वरको ऋतु चाहिँ त्यति नै बेला सुरु हुन्छ। पश्चाताप गर्ने समय कहिले हो? भोलि नपर्खिनुहोस्, आजको दिन, आजको दिन पश्चाताप गर्ने समय।
अहिले।
हेर्नुहोस् है, अनि परमेश्वरले जब तपाईँको जीवनमा ऋतु राखिदिनुहुन्छ नि, त्यो ऋतु चाहिँ सुन्दर हुन्छ। अघि हामीले पढ्दै God makes everything beautiful in his time. त्यो ऋतु चाहिँ सुन्दर हुन्छ। मान्छेले के भन्छ भने नि, म भोलि पश्चाताप गर्छु, पछि पश्चाताप गर्छु। मेरो साथीको दाजुले त्यही भन्थ्यो है, गभर्मेन्टमा काम गर्थ्यो, पुरा घुस खान्थ्यो है, एकदम भ्रष्टाचारी मान्छे थियो है, एकदमै डरलाग्दो अफिसर, ठुलो अफिसर, तर घुस खाने भ्रष्टाचारी मान्छे। अनि हामीले जब गएर दाजु चर्च आउनुपर्छ हौ तपाईँ, कहाँ तपाईँ त पास्टरको छोरा, के भएको यस्तो भन्दै त्यो दाजुले त्यही भन्यो, भाइ हेर्नु म त अब घुस खानुपर्छ है, अनि घुस नखाइ पनि हुँदैन, मेरो पनि भाग छुट्याएर ल्याइदिइहाल्छ, खाने करै लाग्छ, त्यसो गर्दा म चाहिँ अब यसो गर्छु, 60 वर्ष पुग्नु लागेको छु, 60 वर्ष पुगेपछि म रिटायर हुन्छु, रिटायर भइसकेपछि एउटा लामो तौलिया लिन्छु, अनि तौलियालाई म निल्छु, अनि निलेर अगाडि र पछाडि गरेर सबै मैले खाएको भ्रष्टाचार गरेको लेदो सेदो लेउ सेउ सबै निकाल्छु म, त्यसपछि गोरु काट्छु, अनि गोरु काटेर एकदम चर्चमा ठुलो भोज दिन्छु, त्यसपछि म बुढो पुत्र जस्तो चर्चमा फर्किन्छु, अनि त्यति बेला त भाइ म पश्चाताप गरिहाल्छु नि भन्थ्यो क्या त्यो दाजु। मैले त्यो दाजुलाई के भने, दाजु पश्चातापको ऋतु तपाईँले चुनेर आउँदैन, पश्चातापको ऋतु चाहिँ स्वर्गले जब ढोका खोलिदिन्छ तपाईँको आँखामा आँसु आउँछ, तपाईँको हृदय भक्कानिन्छ, तपाईँको हृदय पश्चातापी त्यति बेला हुन्छ। मान्छेले चाहेर कहाँ पश्चाताप गर्न सक्छ? पश्चाताप पनि पवित्र आत्माले ल्याउने फल हो, पश्चाताप पनि पवित्र आत्माले ल्याउने ऋतु हो। मैले भने आजको दिन थुप्रो मान्छेहरू छ जुन मान्छेले एक दिन प्रभु येशू ख्रीष्टलाई रुँदै पछ्याएका थिए। हाम्रै परिवारमा, हाम्रै सन्तानमा यस्तो मान्छेहरू छ जुन दिन येशू ख्रीष्टको कुराहरू सुन्दै गर्दा त्यो मान्छेहरूको आँखामा आँसु हामीले देखेका छौँ। मण्डली परिवारलाई प्रभुमा डोर्याउने मान्छेहरू उनीहरू थिए। तपाईँहरू कतिजना हुनुहुन्छ होला थाहा छैन मलाई, तपाईँहरू कतिजना घरको जेठा नानी जेठा छोराले प्रभुलाई ग्रहण गर्दाखेरि तपाईँहरू प्रभुमा पछ्याएर आउनुभयो। तर अहिले त्यो जेठा छोरा कहाँ छ? त्यो जेठी छोरी कहाँ छ जसले प्रभुको कुरा तपाईँको परिवारमा लिएर आए? कतिजनाको परिवारमा त्यस्तो घटना घटेको छ। त भन्नुहोस्, हामीलाई डोर्याउने त ऊ हो नि, हामीलाई डोर्याउनु आज छ नि तपाईँको होइन, हामीलाई डोर्याउने त फल्ना मान्छे हो, फल्ना ढिस्का हो, तर आज त उही नै चर्च जाँदैन। आज त उनी आइतबार त सिगरेट राखेर, रक्सी राखेर, चिरिप राखेर, खाजा राखेर मजाले लम्पसार परेर बसिराखेको हुन्छ। उनीहरूको जीवनमा के भयो भन्दाखेरि नि, उनीहरूको जीवनमा पश्चातापको ऋतु सकिएर गयो। उनीहरूले चाहन्छ। मेरो पनि आफ्नो एकजना मान्छे त्यस्तै छ, उहाँले सबै परिवारलाई प्रभुमा डोर्याएको हो, घरमा पहिलो बप्तिस्मा उसले लिएको हो, अनि डल्लै परिवार उसको जीवनलाई देखिकन प्रभुमा आए। तर त्यसपछि के भयो, मण्डलीमा गयो पनि के भयो थाहा छैन, तर ऊ मण्डलीबाट भड्केर गयो, भड्केर गयो। आजकल चर्चको नाम पनि सुन्नु मान्दैन है। तर उहाँको अनुहारमा म कहिले हेर्छु, यसो विचार गर्छु, प्रभुको कुरा गर्दै गर्दा ध्यानसित सुन्छ, तर मैले भन्छु चर्च जानुहुने? जाँदिनँ, चर्च जाँदिनँ। प्रभुलाई पश्चाताप गर्नुपर्छ त भने केही पनि छैन भन्छ क्या, केही पनि छैन, कसरी पश्चाताप गर्नु, रुनै आउँदैन। त्यति बेला मैले चाल पाएँ, पश्चातापको ऋतु परमप्रभुबाट आउँदो रहेछ। मान्छेले चाहेर कहाँ रुनु सक्छ? मान्छेले चाहेर हृदय कहाँ भकानिन्छ? मान्छेले चाहँदैमा, तपाईँले मैले चाहँदैमा, घुँडा टेक्दैमा प्रभुको क्षमा कहाँ हाम्रो जीवनमा आउँदो रहेछ? त्यो त प्रभुले स्वर्गबाट उहाँको अनुग्रह पो खन्याउनु पर्दो रहेछ त। हेर्नुहोस् है, पत्रुस र यहूदा इस्करियोती त्यस्तै भयो नि। यहूदा इस्करियोतीले प्रभुलाई धोका दिए, पत्रुसले पनि धोका दिए, तर यहूदा इस्करियोतीले पश्चाताप गर्नु मानेन। यहूदा इस्करियोती क्रुसतिर गएन, यहूदा इस्करियोतीले प्रभुको अनुहारलाई हेरेन। यहूदा इस्करियोती कहाँ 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 गइहिँड्यो, कहाँ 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 गइहिँड्यो, आफूलाई सुधार्ने ठाउँहरू खोजिहिँड्यो, भेटेन। लास्टमा एउटा रुखमा झुन्डेर मर्यो यहूदा इस्करियोती। तर पत्रुसले पनि प्रभुलाई भने, म यो मान्छेलाई चिन्दै चिन्दिनँ। त्यो चिन्दै चिन्दैन जसै उसले भने नि, उसको हृदयभित्र एउटा आवाज आयो। एउटा आवाजले भने, एकपल्ट उहाँको अनुहारलाई हेर, एकपल्ट उहाँको अनुहारलाई हेर। अनि पत्रुस दौडेर गयो अनि प्रभु येशू ख्रीष्टको अनुहारलाई अन्तिमपल्ट हेऱ्यो।
प्रभु येशू ख्रीष्ट पुलुक्क हेर्नुभयो, दुईजनाको आँखा जुध्यो। अनि बाइबलले भन्छ पत्रुस गएर धुरु धुरु रोयो। पत्रुसले त्यो ऋतुलाई पक्ड्यो। पत्रुसले येशूको आँखालाई हेर्दै गर्दा नि येशूले भन्दै हुनुहुन्थ्यो, तैँले मलाई चिन्दिनँ भनिस् भने पनि म चाहिँ तँलाई माया गर्छु।
Amen.
त्यो ऋतुलाई यस्तो प्रकारले पत्रुसले पक्ड्यो। पत्रुसले परमेश्वरले ठुलो काम गर्नुभयो। ऋतु परमप्रभुबाट आउँछ, उपस्थिति परमप्रभुबाट आउँछ। हामीले खोजेर हाम्रो जीवनमा ऋतु आउँदैन।
Hallelujah.
यसकारण तपाईँ पश्चातापी बनिँदै हुनुहुन्छ। यसकारण तपाईँको हृदय भक्कानो फुटेर आउँदैछ भने रुनुहोस्। There is a season. रुने सिजन आउँछ। आमेन, आमेन, आमेन।
Amen. Amen. Amen.
ओ क्षमा माग्ने सिजन आउँछ। हालेलुया।
Hallelujah.
रमाउनुहोस्। जब तपाईँले हृदय पश्चातापी हुन्छ रमाउनुहोस्। यस प्रभु, मेरो जीवनमा तपाईँले यो ऋतु ल्याउनु भएको छ। धन्यवाद प्रभु परमेश्वर, तपाईँ मसँग बोल्दै हुनुहुन्छ। किनभने एक दिन समय आउँछ जब आवाजहरू शान्त हुन्छ। बाइबल धर्मशास्त्रले साह्रो मिठो कुरा गरेको छ। गल्लीहरूमा जाँतो पिट्ने स्त्रीहरूको आवाज कम हुन अगाडि, धारामा गाग्रोहरू फुटाइन अगाडि, पँधेरामा पानी भर्न आउनेहरूको आवाज कम हुन अगाडि, खेतमा काम गर्ने मान्छेहरू बिस्तारै आफ्नो घर फर्किन अगाडि, ए मानिस, तैँले परमप्रभुकै सम्झना गर। आमेन, आमेन।
Amen. Amen.
जबसम्म यो मुटु धड्कन्छ, जबसम्म यो सास रोकिँदैन, अनि झरी वर्षा हुने बादल फेरि कहिले फर्केर आउँदैन, र ज्योति रहुन्जेल यी आँखाहरूमा जबसम्म चाँदीको तार चुडिँदैन, तपाईसँगै हिँड्दै जानेछु म, बिसाउने छु तपाईसँगै नै। यीशुसँग हिँड्न नबिर्सनुहोस्। चाँदीको तार चुडिनु अगाडि। बाइबल साह्रो मिठो कुरा गरेको छ। त्यो पानीलाई बोकेर जाने बादल फेरि कहिले नफर्किनु अगाडि, ए मानिस, तैँले तेरो सृष्टिकर्ताकै सम्झना गर। हालेलुया।
Hallelujah.
तपाईँ मलाई थाहा हुन्छ त्यो बादल फेरि कहिले फर्केर आउँछ?
Amen.
कहिले थाहा। यसो बादल हेर्नुहुन्छ, झर झरी वर्षाउँछ नि बादल छट्टै जान्छ। The cloud will never come back. त्यो झरी वर्षाउँदै गर्दा रुनुहोस्, त्यो झरी वर्षाउँदै गर्दा प्रभुको शरणमा आउनुहोस्, त्यो झरी वर्षाउँदै गर्दा प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभु यस, जबसम्म यो मुटु धड्कन्छ, जबसम्म यो सास रोकिँदैन, अनि झरी वर्षाउने बादल फेरि कहिले फर्केर आउँदैन, र ज्योति रहुन्जेल यी आँखाहरूमा जबसम्म चाँदीको तार चुडिँदैन, तपाईसँगै हिँड्दै जानेछु म, बिसाउने छु तपाईसँगै नै, तपाईसँगै हिँड्दै जानेछु म, बिसाउने छु तपाईसँगै नै। भिडदेखि टाढा भेट्न तपाईँलाई, पाल एउटा प्रेमको बनाउँदै तपाईसँगै हिँड्दै जानेछु म, बिसाउने छु तपाईसँगै नै।
तपाईसँगै हिँड्दै जानेछु म, बिसाउने छु तपाईसँगै नै। माटोले बनिएको भाँडो तपाईँ अघि नफुटेसम्म, येशू तपाईँको त्यो महिमाले यो जीवनलाई नभरेसम्म, माटोले बनिएको भाँडो तपाईँ अघि नफुटेसम्म, येशू तपाईँको त्यो महिमाले यो जीवनलाई नभरेसम्म, र मृत्युलाई जित्ने त्यो प्रेमको शक्ति जबसम्म हाम्रो गवाही बनिँदैन। ती समयभन्दा अघि, ती समय आउनभन्दा अघि नै ए मानिस आफ्नो सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्किन अघि नै, जब घरको हेरचाह गर्नेहरू कामदछन् र बलिया मान्छेहरू झुक्दछन्, जब गाउँहरूमा जाँतो पिट्ने स्त्रीहरू कम भएकोले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्ने आँखाहरू धमिला हुन्छन्, जब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छ र जाँतोको आवाज कम हुँदै जान्छ, जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन् तर तिनीहरूका सबै गीत मधुरा हुन्छन्, जब मानिसहरू अल्गो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब हाडे बदामको बोट सेतै फुलेर फक्रन्छ र फट्याङ्ग्रो पेटले घस्रँदै हिँड्छ र मनको कामना उत्तेजित हुँदैन, यी सबै हुनभन्दा अगाडि ए मानिस उहाँकै सम्झना गर। जब मानिस आफ्नो अनन्त घरमा जानेछ र मलामीहरू गल्लीमा यता उता लाग्नेछन्, चाँदीका तार चुडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्रो पँधेरामा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्किन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अगाडि ए मानिस उहाँकै सम्झना गर। तपाईँले कति मिठो कुरा गरेको छ। ऋतु परमेश्वरबाट आउँछ, जीवन परमेश्वरबाट आउँछ। त्यो मानिस धन्यको हो जसले आफ्नो ऋतुलाई चाल पाउँछ। त्यो मानिस धन्यको जसले भन्छ प्रभु म तपाईँलाई पछ्याउँछु। त्यो मानिस धन्यको हो जुन मान्छेले प्रभुको उद्धारको बाटो हेरिबस्छ। त्यो मानिस धन्य हो जो कहिले थाक्दैन। हो आजको दिन हो उद्धारको दिन, आज नै हो। चङ्गाई पाउने दिन आज हो, महिमामा हिँड्ने दिन न हो, अनुग्रहमा जिउने दिन आज हो। भोलि कहिले आउँदैन। परमेश्वरको क्यालेन्डरमा भोलि छैन, परमेश्वरको क्यालेन्डरमा हिजो पनि थिएन। यसकारण त उहाँले तपाईँको पापलाई अधर्मलाई कहिले नसम्झिने गरी उहाँले बिर्सुन सक्नुहुन्छ, किनभने उहाँको क्यालेन्डरमा हिजो छैन। हिजोसम्म तपाईँ कसरी जिउनु भयो मलाई थाहा छैन। हिजोको दिनसम्म तपाईँ कुन ठाउँमा, कुन अवस्थामा, कुन संसारमा जिउँदै हुनुहुन्थ्यो त्यो पनि मलाई थाहा छैन। तर के आजको दिन तपाईँ एउटा नयाँ सुरुवातको लागि तयार हुनुहुन्छ? आजको दिन एउटा नयाँ खुड्किलो तपाईँ टेक्न तयार हुँदै हुनुहुन्छ? आजको दिन के एउटा नयाँ महिमामा तपाईँ उभिन चाहँदै हुनुहुन्छ? के आजको दिन एउटा नयाँ उपस्थितिभित्र जिउन चाहँदै हुनुहुन्छ? प्रभुले भन्दै हुनुहुन्छ, आज तिमीले मेरो आवाज सुन्यौ भने तिमीहरूको हृदय कठोर नगर। आज तिमीले मेरो आवाज सुन्यौ भने भौतारिएर नहिँड।
मलाई घुर्की नदेखाऊ, किनभने आजको दिन तिम्रो लागि सबैभन्दा असल दिन हो। आजको दिन तिम्रो लागि सर्वश्रेष्ठ दिन हो। कोरोनाको समयमा धेरै मान्छेले यसो भन्दै थिए, यो कोरोना सकेपछि म चर्च जान्छु, यो कोरोना सकेपछि म यीशुलाई खोज्छु, यो कोरोना सकेपछि म यीशुलाई पछ्याउँछु। उनीहरूको लागि भोलिपल्टको सूर्य कहिले पनि उदय भएन, उनीहरूको लागि भोलिपल्टको बिहानी कहिले पनि आएन। प्रिय हो, आजको दिन परमेश्वरले तपाईँलाई राखिदिनु भएको दिन हो। Today is a blessed day. आजको दिन आशाले भरिएको दिन हो। आजको दिन रमाउनु पर्ने दिन हो। आजको दिन कुनै गरिबलाई सहायता गर्नुपर्ने दिन हो। आजको दिन कुनै खाँचोमा परेका मान्छेहरूलाई सान्त्वना दिने दिन हो। आजको दिन कुनै नाङ्गो मान्छेको शरीरमा एक धार्नी लुगा लगाइदिने दिन हो। आजको दिन कसै भोकाको पेटलाई अघाउन्जेल खान दिने दिन हो। भोलिको दिन नपर्खनुहोस्। असल काम गर्नुको निम्ति क्रिसमस नपर्खनुहोस्, इस्टर नपर्खनुहोस्। आजको दिन भलाइ गर्ने दिन हो। आजको दिन स्वर्गसँग जिउने दिन हो। आजको दिन यीशुसँग तपाईँको माया प्रीति साट्ने दिन हो। आजको दिन स्वर्गतिर हेर्नुहोस् अनि भन्नुहोस्, प्रभु म तपाईँलाई साह्रै माया गर्छु। भोलि नपर्खिनुहोस्, स्वर्गलाई हेर्नुहोस् अनि भन्नुहोस्, जीसस I love you. प्रभु म तपाईँलाई माया गर्छु। यीशु म तपाईँलाई माया गर्छु। यीशु म तपाईँलाई माया गर्छु। आजको दिन हो, आजको दिन, आजको दिन, यस समय एउटा शक्तिशाली समयभित्र हामी पस्दैछौँ यस गरी। Hallelujah, hallelujah.
Hallelujah.
Oh, thank you Jesus, thank you Lord. जबसम्म यो मुटु धड्कन्छ, जबसम्म यो सास रोकिँदैन, जबसम्म तपाईसँगै जिउँदै जानेछु, बिताउनेछु तपाईँसँगै नै, तपाईँसँगै हिँड्दै जानेछु, बिताउनेछु तपाईँसँगै नै। भिडदेखि टाढा भेट्न तपाईँलाई बाटो एउटा प्रेमको बनाउँदै, तपाईँसँगै हिँड्दै जानेछु, बिताउनेछु तपाईँसँगै नै।
एउटा महिमादेखि अर्को महिमामा जाने कुरा गरिराखेको छौँ। आशिषित हुँदै हुनुहुन्छ? म पाँचवटा महिमाको लेभललाई बोल्न लागेको छु। पाँचवटा स्तर हामी जाँदै गर्दाखेरि सबैभन्दा पहिलो स्तर, एउटा क्रिस्चियनको जीवन कहाँबाट सुरु हुन्छ, एउटा क्रिस्चियनको जीवनको यात्रा कसरी सुरु हुन्छ अनि कहाँ चाहिँ सकिन्छ। धेरैजनाले भन्छ हाम्रो क्रुस चाहिँ अन्तिम निशाना हो, क्रुस चाहिँ अन्तिम निशाना हो। तर क्रुस चाहिँ इसाई जीवनको सुरुवात मात्रै हो। एउटा इसाई जीवन चाहिँ क्रुसबाट सुरु हुन्छ। क्रुस चाहिँ ढोका हो। प्रभु येशू ख्रीष्टले भन्नुभयो ढोका म हुँ। क्रुस चाहिँ ढोका हो। अनि ढोकाबाट पसेपछि, जसरी एउटा घरभित्र हामी पस्दाखेरि ढोकाबाट पस्छौँ, त्यो ढोकाबाट पसेपछि थुप्रो कुराहरू छ यहाँ। अनि अन्तमा गएर यो जीवन कहाँ सकिन्छ भन्दाखेरि चाहिँ सिंहासनमा सकिन्छ। From the cross to the crown. हेर्नुहोस् है, एउटा इसाई जीवनको यात्रा चाहिँ यस यहाँसम्म पुग्नको निम्ति परमेश्वरले बोलाउनु भएको। यसमा पाँचवटा विशेषहरू, पाँचवटा मलाई प्रभुले दिनुभएको प्रकाश अनुसार पाँचवटा लेभललाई हामी हेर्छौँ। एउटा इसाई जीवन कसरी सुरु हुन्छ, पहिलाको यात्रा, पहिलो लेभलमा, पहिलो लेभल, पहिलो स्तरमा हामी त्यो स्तरलाई हामी विश्वासीको लेभल भन्न सक्छौँ। के भन्न सक्छौँ? विश्वासीको लेभल। येशू ख्रीष्टसँग घनिष्ठको सम्बन्ध हुँदैन यो विश्वासीको लेभलमा। उसलाई घाम लागेको बेलामा परमेश्वरलाई माया पनि गरिहाल्छ, तर पानी झरी हुरी बतासको बेलामा ऊ टाढो पनि गइहाल्छ। उसलाई खुसी लागेको बेलामा यीशु यीशु भन्दै पनि आउँछन्, तर दुःख लागेको बेलामा अलिक सङ्कष्टको समयमा ऊ हराएर पनि जान्छ। सबै कुरा ठिक हुँदाखेरि मात्रै परमेश्वरलाई आराधना गर्छ, तर केही कुरो जीवनमा सङ्कष्ट, समस्या, समाधान, रोग, बिमार, खाँचो पुग्दै गर्दाखेरि यो मान्छेले के भन्छ भने मलाई पनि चर्चले पनि नहेर्ने रहेछ भनेर यो मान्छे गइहाल्छ। यो मान्छे जब जब खुसी हुन्छ, यस लर्ड प्रभु धन्यवाद, तपाईँ मेरो सब कुछ हुनुहुन्छ, I love you Jesus, सब थोक दिन्छु म भनेर गीत पनि गाउँछ। तर उसको जीवनमा जब कठिनाइ आउँछ, जाँच आउँछ, परीक्षा आउँछ, तब ऊ पछाडि सरिहाल्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो यो चाहिँ काँडा घारीमा रोपिएको बिउ जस्तै हो, ए सरी ढुङ्गेनी जमिनमा रोपिएको बिउ जस्तै हो। बिउ उम्रिनु त उम्रियो, तर घाम लाग्यो भने ढुङ्गा जब तात्तिनु थाल्यो, ढुङ्गा तात्तिनु थाल्यो, पर्सिक्युसन, सतावटको, दुःखको, कष्टको, आँधी बेरी, हुरी बतास, च्यालेन्जेसको कुराहरू उसको जीवनमा जब आउनु थाल्यो, चुनौती आउनु थाल्यो, ऊ पछाडि फर्केर गइहाल्यो। ऊ चाहिँ विश्वासीको जीवन हो। उसको लेभल चाहिँ यतिमा मात्रै छ, अनि यतिमा मात्रै ऊ खुसी हुन्छ, खुसी हुन्छ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टलाई पनि 10जना कोढीहरू आए। लुका 17 अध्यायमा 10जना कोढीहरू आए। ए 10जना कोढीहरू आए। अनि 10जना कोढीमा प्रभु येशू ख्रीष्टले 10जना कोढीलाई प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गर्दै जाँदाखेरि के भयो? सबै 10जना प्रार्थना गरेर प्रभुले भन्नु, जाऊ गएर पुजारीलाई देखाऊ। अनि पुजारीकोमा जाँदै गर्दा चाहिँ 10जना निको भए। तर प्रभु येशू ख्रीष्टलाई धन्यवाद चढाउनु कतिजना आयो? एकजना मात्रै आयो। प्रभुले के भन्नुभयो? अरू 9जना कहाँ गयो? 9जना कहाँ गयो? विश्वासीको जीवन चाहिँ यस्तै हुन्छ, चङ्गाई हुनको लागि मात्रै आएको हुन्छ। चङ्गाई भइसकेपछि त्यो मान्छे चर्च पनि देख्दैन, धन्यवादको जीवन पनि छैन, thank you पनि छैन। हाम्रोमा थुप्रो त्यस्तो मान्छेले खबर गर्छ, पास्टर बाउ खै मलाई त यस्तो बिमार लागेको रहेछ हौ, प्रार्थना गरिदिनुहोस् न। रुँदै भन्छ, राति 12-1 बजी फोन गर्दै भन्छ, फोन गर्छ, अनि प्रार्थना गरिदिनुपर्छ। त्यसपछि हराउँछ त्यो मान्छे। अनि पछि कन्भेन्सनमा यसो देख्छु, औ के भयो तिम्रो बिमार त प्रार्थना गर्दै थियो, के भयो? जाति भयो नि पास्टर बाउ। धन्यवाद खोजेको होइन, तर एउटा हुन्छ नि है, उसले उयो पनि भयो, ऊ बिर्से पनि, बाटोतिर हिँड्दै गर्दा देख्छु म। चाहिँ विश्वासीको जीवन हेर्नुहोस् है। अनि यो विश्वासीको जीवनमा प्रभुले त्यति धेरै आशा गर्नुहुन्न। म जहिले पनि भन्ने गर्छु, टाढोको मान्छेबाट त धेरै आशा गर्नु सकिन्न, आशा गर्ने नजिकै मान्छेबाट हो। आमेन। तपाईँको जब घरमा बिहा हुन्छ, टाढोको मान्छेबाट त तपाईँले, यहाँ माइला दाजु छोराको बिहा भयो भने टाढोको मान्छेबाट बेसी आशा गर्नु सक्नुहुन्न। तपाईँले डेनमार्कबाट सोम भाइहरू हुन्छ, सोम भाइलाई त यसो लु भाइ आऊ है, भनेर बोलाउने मात्रै हो नि, बाहिर आएर मजाले खाइवरी जाने हो, त्यति नै हो है। तर यहाँ एलबी दाजु आएन भने, सघाउनु आएन भने दाजुभाइको त हजुर सबै आएर सघाउनुपर्छ, हो कि होइन? किनभने आफ्नो मान्छेबाट के हुन्छ, धेरै जति नजिकको मान्छे त्यति नै धेरै आशा गरिन्छ। प्रभु येशू ख्रीष्टले किन कतिजनालाई छोडिदिनुहुन्छ? किन कतिजनाबाट चाहिँ तपाईँ भन्नुहुन्छ नि, खै हामी नै कति गर्दा हामी नै गर्नुपर्दछ, अगाडि हामी नै आउनु पर्दो रहेछ, हामीले नगरी नहुने, खै अरू त कसैले चासो पनि दिँदैन। हिजो पास्टरले के भन्दै हुनुहुन्छ, मैले नै गर्नुपर्ने, लेख्नुपर्ने, अब भाइ सेमिनार हुँदैछ, कन्फरेन्स हुँदैछ, अरूलाई त तातो न छारो चिसो क्या हो। नजिकको मान्छेबाट धेरै आशा हुन्छ। तपाईँ नजिकको प्रभु जस्तो हुनुहुन्छ, प्रभुले तपाईँबाट धेरै आशा गर्नुहुन्छ। आजको दिन प्रभुले तपाईँलाई धेरै कुरा अराउँदैछ भने खुसी हुनुहोस्। तपाईँले बुझ्नुहोस्, म प्रभुको नजिक हुँदै रहेछ। हामी प्रभुले केही अराउनु भएको छैन भने याद गर्नुहोस्, टाढो भयो क्या हो, अराउनु छोड्नु भयो त प्रभुले, मलाई काम लगाउन छोड्नु भयो त प्रभुले।
आमेन।
हजुर, टाढोकोलाई काम लगाउनु अप्ठ्यारो हुन्छ हो, हाम्रो सम्बन्धमा पनि त्यही हो नि त, टाढोकोलाई काम लगाउनु अप्ठ्यारो, तर नजिककोलाई काम लगाउनु सजिलो। यो तपाईँको मण्डली कतिजना आउनुभयो, किचनमा पसेर पाकपुक गर्न थालिहाल्नुभयो। म अलिक टाढो पो, हामी यता बस्यौँ, किचनमा पसेनौँ, हामी खाना खानु मात्रै आयौँ। टाढोकोलाई अप्ठ्यारो। हेर्नुहोस् है, तपाईँ यीशुको कति नजिक हुँदै हुनुहुन्छ, विश्वासीको लेभल। त्यसपछि विश्वासीको लेभल हुँदा हुँदा अब अर्को लेभलमा जान्छ यो मान्छे, अर्को लेभलमा पुग्छ। अनि त्यो लेभल चाहिँ के भने चेला। के हो चेला भन्नुहोस् त।
चेला।
अनि चेलाले चाहिँ के गर्छ भने, चेलाले चाहिँ अब निर्णय गर्छ। के निर्णय गर्छ भन्दाखेरि, म अब यीशुलाई पछ्याउनु पर्यो, यसरी भएन, घाम छाया मात्रै यीशुलाई खोज्ने, हजुर उब्रेको पाप्रेको समय मात्रै प्रभुलाई दिने। कैनको बलिदान परमेश्वरले किन अस्वीकार गर्नुभयो याद छ तपाईँलाई? हजुर, धेरैपल्ट हामी के भन्छौँ भने हाबिलले ल्याएको कुरो चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो, कैनले ल्याएको कुरा चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन, किन होला, किन होला भनेर तपाईँले हेर्नुभयो भने बाइबलमा तपाईँले उत्तर भेटाउनुहुन्छ। हेर्नुहोस् है, कैनको बलिदानलाई कैनले के को बलिदान लिएर आएको थियो? के को भेटी लिएर आएको थियो?
सिकार लिएर
हजुर,
सिकार लिएर
खेती
कैनले के लिएर आएको थियो?
मकैहरू।
फुलफुलहरू।
अन्नबाली लिएर आएको थियो थिएन? अन्नबाली फलफुल लिएर आएको थियो थिएन? कैनले चाहिँ के लिएर आएको थियो? के लिएर आएको थियो? फलफुल लिएर आएको थियो। हेर्नुहोस् है, अनि परमेश्वरले कैनको भेटीलाई के गर्नुभयो? अस्वीकार गर्नुभयो। बाइबलले के भन्छ भने नि, समयको अन्तरालमा भनेको तपाईँले बाइबल राम्रो पढ्नुहोस् त, यस्तो आउनुहोस् त यहाँ उत्पत्ति 4 अध्याय हुनुपर्ने, उत्पत्ति 4 अध्यायको हेर्नुहोस् त। यहाँ नेपालीमा चाहिँ के रहेछ भने केही समय बितेपछि भनेको छ, 4:3 पद।
Genesis 3 5
4:3 पदमा के लेखेको छ?
केही समय बितेपछि।
हो, बस त्यति नै। केही समय बितेपछि भनेको चाहिँ नि त्यो हिब्रूमा चाहिँ तपाईँले पढ्नुभयो भने केही समय बितेपछि भनेको चाहिँ फसल कटनी गरिसकेपछि भनेको। फसल कटनी गरिसकेपछि भन्नुको मतलब राम्रो राम्रो चाहिँ आफ्नो लागि सबै राख्यो, दामी दामी फलफुलहरू चाहिँ आफ्नो भण्डारमा खन्याइसक्यो, दामी दामी बेस्ट टाइम, क्लाइम्याक्स टाइमहरू, असल समय चाहिँ आफ्नो लागि राख्यो। अनि उब्रेको, थोत्रे, कुहिएको, किराले खाएको, हजुर आफै झर्नुको लागि अल्झेर बसेको फलहरू थियो नि, हजुर आफै झर्नुको लागि अल्झेर बसेको फलहरू देख्नु भएको छ? सबैले छोडिसकेको फल हुन्छ नि त्यो। अब त यो त झरोस् हौ आफै भनेर बस त्यो रुखमा हुन्छ नि, त्यो फलहरू चाहिँ सबै बटुलेर परमेश्वर तपाईँको जीवनको बेस्ट डेजहरू कसलाई दिँदै हुनुहुन्छ?
तपाईँको समयको बेस्ट कुराहरू कसलाई दिँदै हुनुहुन्छ? हजुर, मलाई हिजो तपाईँले फुल दिनुभयो, मजा मजाको। हजुर, त्यो फुल हेर्नुहोस् त, तपाईँले फुल किन्दाखेरि कस्तो फुल किन्नुभयो? कल्कलाउँदो रहरला हेर्दा पनि जीवन भएको हो कि होइन? उज्यालो न उज्यालो छरितो फुलहरू तपाईँले यस्तो लाइभली फुल, जीवनले भरिएको फुल ल्याएर पास्टर बाबु मलाई पनि समात्नु।